सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
यो बुढीगण्डकी जलविद्युत आयोजना एक किसिमले हेर्ने हो भने नेपालको सन्दर्भमा एउटा महत्त्वाकांक्षी ठुलो प्रोजेक्ट हो, तर यो बुढीगण्डकीमा चाहिने भन्दा बढी चाहिँ राजनीति भयो भन्ने गरिन्छ। हालसालै सरकारले गरेको निर्णय पनि गुपचुपमा निर्णय गरियो, जनताले 2 दिनपछि मात्रै थाहा पाए अथवा मिडियाले 2 दिनपछि मात्रै थाहा पायो भनेर बाहिर आएको कुरा। यो बुढीगण्डकीमा भइरहेको विकासकै प्रक्रिया हो कि राजनीति हो?
होइन, बुढीगण्डकी के छ भने नेपालमा जलस्रोतमाथिको राजनीति र जलस्रोतमाथिको वैयक्तिक र कर्पोरेट र राजनैतिक चाख, अझ आर्थिक चाख नयाँ होइन। त्यसकारण यसमा मात्रै फिट्टो यो यस्ता प्रकारका समाचारहरू आए अथवा यस्ता प्रकारका चाखहरू स्थापित भएको देखियो भनेर यसलाई फिट्टो रूपमा मात्रै हेर्न सकिन्न। त्यसैको क्रममा यो पनि एउटा प्रकरण हो। जहाँसम्म बुढीगण्डकीको कुरा छ, अब मेरो त यसबारेमा पुस्तकै निक्लिया छ, लेखेकै छु, बोलिरहेकै छु। मेरो स्पष्ट अडान छ कि नेपालमा जुन अब 72 ताकादेखि 7वटा उच्च बाँध बनाउनुपर्छ भनेर बङ्गलादेशले पनि भनिआएको छ। पछि आएर विश्व ब्याङ्कले पनि 23वटा बाँधहरू नेपालका नदीहरूमा बनाएर नेपाल र भारतले द्विपक्षीय हितमा उपयोग गर्नुपर्छ भनेर भनिआएकै छ। अब भारत र बङ्गलादेशको पहिलेदेखिको सरोकार के हो भन्नुहुन्छ भने नेपालबाट गएका नदीहरूले त्यहाँ चाहिँ खास गरिकन सेडिमेन्टेसन थुपार्दिएर नदीहरू फैलिने र डुबान हुने, बाढीको प्रकोप बढ्ने र बर्खामा एकदमै धेरै पानी बाढी आउने, हिउँद सुक्खा मौसममा पानीको आयतन असाध्यै घट्ने, यी समस्याहरू चाहिँ निर्माण भए गङ्गा बेसिन्समा भनेर बङ्गलादेशले पनि पहिलेदेखि उठाइरहेको कुरो हो र भारतले पनि उठाइरहेको कुरा हो। यसको अर्थ के हो भने नेपालमा जब यस्ता बाँधहरू बनाइन्छ भने त्यो चाहिँ तल्लो तटीय लाभका पनि बाँधहरू हुने गर्छन् यस्ता उच्च बाँध भनेर उनीहरूले नै उठाएको कुरो हो, हामीलाई यो लाभ चाहियो भनेर है। तर सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ यहाँ भन्नुहुन्छ भने राष्ट्रवादको नाममा यस्ता परियोजनाहरूलाई एकल उद्देश्य बिजुली मात्रै बेचेर यसको चाहिँ सम्पूर्ण जुन लागत छ त्यो पनि व्यापारिक प्रतिफल दिने गरी निकाल्छु भन्ने कुरा चाहिँ बहुप्रचारित गरियो। त्यही प्रचारका आधारमा चाहिँ यो जुन बुढीगण्डकी छ नि, यो बङ्गलादेशले प्रस्ताव गरेको 7वटा बाँधमा पनि पर्छ, वर्ल्ड ब्याङ्कले चाहिँ मतलब सुझाव दिएको 23वटा बाँधमा पनि पर्छ यो
गोर्खा र लमजुङको बिचमा यो बुढीगण्डकीको ड्याम बनाउने भन्ने कुरा छ।
है। अनि यो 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 म अलिकति जोड्छु यसमा। यस्ता बाँधहरूमा एक चाहिँ तल्लो तटीय लाभको कुरा गरेर तल्लो तटीय राष्ट्रहरूसित नेगोसिएसन नगरी यस्ता बाँधहरू एकल उद्देश्य बिजुली मात्रै बेचेर पैसा उठाउँछु र व्यापारी पैसा उठाउँछु भने बहुउद्देश्य त तल्लो तटीय, सुन्नु न, बहुउद्देश्य त हो कि केलाई अर्को उद्देश्य मान्नुहुन्छ तपाईँ?
यो चाहिँ बहुद्देश्य नै हो।
सिँचाइ हुँदैन त्यहाँबाट, तपाईँले रेगुलेटिङ ड्याम बनाउनु भएको छैन तलतिर, र बेलुका जुन पिक आवरमा हामीले छोडौँला त्यो एकै भ्वात्तै पानी पिक आवरमा बढ्ने अनि लिन आवरमा पानी घट्ने स्थिति छ। दोस्रो कुरो त ल त्यसो गर्दाखेरि पनि तल्लो तटीय राष्ट्रहरूलाई सेडिमेन्टेसन कन्ट्रोल त यसको क्याचमेन्ट एरियाबाट हुन्छ नै र उसको बाढी नियन्त्रण पनि हुन्छ बर्खामा, हेर्नुहोस् भने त्यो दुइटैलाई तपाईँले लाभमा गणित गर्नुभएको छैन भनेर कसरी यो बहुउद्देश्य, त्यहाँ एक दुईवटा रिसोर्ट बन्छन् भन्दैमा बहुउद्देश्य मान्न सकिन्छ? बहुउद्देश्य हुनलाई तल्लो तटीय लाभ तपाईँले गणित गर्नुपर्छ, कति तपाईँले चाहिँ सेडिमेन्टेसन कन्ट्रोल गर्नुभयो, कति तपाईँले चाहिँ मतलब पानी बाढी नियन्त्रण गर्नुभयो, कति चाहिँ सुक्खा मौसममा चाहिँ मतलब प्रवाह सन्तुलन गर्नुभयो, यी कुराको गणित नगरी कसरी बहुउद्देश्य भयो परियोजना? यो बहुउद्देश्य नै होइन, एकल उद्देश्य, बिजुली निकाल्ने, बिजुली बेच्ने, त्यो लगानी सबै उठाउने भन्ने परियोजना भएको छ। यो फिलोसफीसितै म चाहिँ असहमत मान्छे एउटा। दोस्रो कुरो, यही फिलोसफी अन्तर्गत पनि बनाउने हो भने पहिले जुन प्रक्रियागत त्रुटिका कारणले तात्कालीन निर्णयकर्ताहरूको चाहिँ इमान्दारिता माथि पनि प्रश्नहरू खडा भए र जुन प्रक्रियागत त्रुटि भयो भनेर सार्वभौम संसदले सम्म त्यतिखेर देखायो, आज फेरि घुमिफिरी त्यही कम्पनीलाई त्यही प्रक्रियाबाट यो दिनु चाहिँ यसले
यो चिन्ता अहिलेको विषयमा प्रक्रिया मिलेन भन्ने चिन्ता हो कि तल्लो तटीय देशहरूलाई लाभ नपुग्ने गरी निर्माण गरिँदैछ भन्ने चिन्ता हो?
अनि तपाईँले प्रश्नै गलत गर्नु। तल्लो तटीय राष्ट्रहरूलाई कुनै पनि वित्तीय सहभागिता बिना लाभ पुर्याइँदैछ, यो नहुनु पर्ने भन्ने मेरो जिकिर हो।
उनीहरूले लगानी गरे भने लाभ पाउँछन्, उनीहरूले लगानी
उनीहरूले लगानी नगरे पनि लाभ पाउँछन् भनेपछि उनीहरूलाई लाभको मूल्यकरण गरेर तिमीहरूको वान टाइम सहभागिता यति हुनुपर्छ भनेर त्यो सहभागिता बनायो भने त्यसको लागत घट्न जान्छ र बिजुलीको उत्पादन लागत पनि घट्ने हुनाले त्यसलाई चाहिँ मतलब बिजुली जुन निक्लिन्छ त्यो चाहिँ अलिक व्यापारयोग्य मूल्यमा बजारमा बेच्न सकिन्छ।
सरले भन्न खोज्नु
होइन भने यो अहिलेको अब हेर्नुहोस्, पहिले नै 270 बिलियन नेपाली रुपियाँको कुरो थियो, अहिले डलरको सापेक्षमा नेपाली पैसा चाहिँ झन्डै 20%ले अवमूल्यन भएको छ होइन, बिना पत्तामा यो कुरो बोली पनि सकेको छ।
सरले भन्न खोज्नुभएको सरल तरिकाले भन्दाखेरि चाहिँ यो बुढीगण्डकी आयोजना 1200 मेगावाटको हो, 200 कति 70 अर्ब नेपाली रुपियाँ भनिएको छ, त्यो भनिएको छ, त्यसमा अझै वृद्धि हुन्छ।
खर्च हुन्थ्यो भनेको छ, अब 20%ले स्क्यालेट गर्नु
यसमा चाहिँ भारत र बङ्गलादेशलाई पनि अलिकति सेयर हाल्न लगाएको भएदेखि त्यो बेटर हुन्थ्यो भन्न खोज्नुभयो।
होइन। सेयर भने एक त मोडेलै यो प्राधिकरण भनेको छ, प्राधिकरण कि कम्पनीको मोडेलमा जाने भन्ने कुरामै यहाँ ठुलो पचडा छ। नाफाको कुरा लिएर जानुहुन्छ तर कम्पनीको मोडेलमा लिएर जानुपर्छ भन्ने मेरो जिकिर हो। तर नाफामूलक कम्पनीको मोडेलमा लिएर जाँदाखेरि यसको लागत जुन छ नि, योभन्दा आकर्षक अरू परियोजना छन् जलाशययुक्त आयोजना, तर यो अगाडि बढिसकेको र हामीहरूलाई पनि आवश्यकता परेको हुनाले निश्चित स्थितिमा आउँछ भने नराम्रो कुरो होइन। तर यसको लागत घटाउनलाई क्या उनीहरूलाई जुन तल्लो तटीय लाभ हुन्छ त्यो तल्लो तटीय लाभको मूल्यकरण गरेर त्यो बराबरको पैसा चाहिँ उनीहरूले वान टाइम यसमा हाल्दे लाभको पैसा भने यसको लागत हाम्रो घट्दथ्यो।
अनि त्यो उनीहरू मान्छन् त, उनीहरूलाई के कारणले यहाँ पैसा हाल्छन् त उनीहरूले?
त्यो हाल्ने भने मनाउनु पर्यो नि, हामीले पहल गरेको छ र मान्छ र मान्दैन कसरी थाहा भयो? ब्रह्मज्ञान भयो कसैलाई?
सर एउटा कुरा नि, जस्तो
कसैले माइन्ड रिड गरेको छ? बङ्गलादेशले तबदेखि भनिरहेको छ भन्ने उसको त यो सरोकारको विषय हो, भारतले पनि भनिरहेको छ भने सरोकारको विषय हो। भनेपछि कसरी मान्दैनन् भन्ने प्रस्ताव तपाईँ गर्नुहुन्न भने मान्छन् मान्दैनन् भन्ने कसरी थाहा भयो?
लिखित, अब यो अलिकति विषय जोडिहालौँ है, अलिकति पुरानो कुरा पनि। सरले प्रस्ताव गर्दाखेरि मान्छन् कि मान्दैनन्, प्रस्तावै नगरिकन कसरी थाहा हुन्छ भन्नुभयो नि होइन? लिखित सहमति गरेको, सम्झौतै गरेको, सन्धि नै गरेको महाकाली सन्धि त भारतले मानेन भने अनि अलिकति विश्वासको सङ्कट त छ नि होइन? छैन त?
होइन, विश्वासको सङ्कट। अब तपाईँले फेरि तिनेर घुमिफिरी यही विषयलाई गर्न साह्रै धेरै चर्चा गरौँ, यसको बारेमा मेरो भिडियो ब्लगै छ। अब यसमा म महाकालीमा म प्रवेश गर्दिनँ, यसैमा अनि मान्छ नमान्ने कुरो होइन है, मान्नुपर्छ र मान्छ, तर हाम्रो पनि उचित कुटनीति हुनु पर्यो।
ठिक छ, यो बुढी गण्डकी केन्द्रित
अब त्यसमा नमानेको विषय किन मानेन भन्ने मैले भनिदिइसकेको छु, महाकालीको है भनिदिइसकेको छु, अब त्यसलाई नदोहोऱ्याउँ। र यो कुरो नहुनाले लागत यतै पनि कमर्सियल्ली भाएबल लागत छैन एक है यो कम्पनीको मोडेलमा जानलाई। यसको सिधा यसको कस्ट अफ प्रोडक्सन जुन निक्लिँदैछ पेब्याक अत्यन्तै लामो हुन्छ।
पर मेगावाट कति करोड हुन्छ यसको लागत?
अब अहिले त 1200ले 270 अर्बलाई हाल्नुहोस् न र 20%ले स्कालेट गर्नुहोस् न, निक्लिहाल्यो नि होइन,
20-25 करोड त अहिले छ जेनरली।
अहिले नै छ, अब त्यो बढ्ला। दोस्रो कुरो जुन कम्पनीलाई अब G2Gमा चाइनासित गर्ने हो भने पनि त्यो खरिद ऐनले दिएको छ नि त है, प्रस्ताव गरेर चिनिया सरकारकै कम्पनी यो भएको हुनाले G2G मोडेलमा अगाडि गएको भने पनि मलाई आपत्तिको विषय होइन यसमा। तर संसारमा चिनिया कम्पनीहरू चाहिँ सरकारी कम्पनीहरू मात्रै यस्ता रहे जसको इन्टिग्रिटीमा बारम्बार प्रश्न खडा भएका छन्। यो कचुबाकै बारेमा, गेजुबा भन्छौँ हामीहरू, उनीहरू कचुबा भन्छ यसलाई, यसैका बारेमा पनि तपाईँको चमेलियामा भन्नुहुन्छ कि होइन, त्रिशुली 3A भन्नुहुन्छ कि, योसित चाहिँ मतलब योसँगका अनुभव हाम्रा राम्रा छैनन्।
ए माथि त्रिशुली 3A बाबुराम भट्टराईले त लिखित रूपमै एउटा चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाएर यो चाहिँ क्यान्सल गर्नुपर्छ, यो गलत भयो भनेर भन्नुभएको थियो।
अब अनुभव तर अनि यससितका अनुभव राम्रा छैनन्। चीन सरकारकै कम्पनी र चीनबाटै EPCF मोडेलमै यो बनाउने हो भने चीन सरकारकै अर्को कम्पनी हामीलाई पठाइदियो भन्न हामीहरू किन सक्दैनथ्यौँ? G2G मोडेलमै गर्ने हो भने त्यो नै किन चाहियो?
केजुवा नै किन चाहियो?
थ्री गर्जेसहरू पनि आएका थिए होइन, अरू कम्पनीहरू पनि छन् त्यहाँ, सिनो हाइड्रो, हाइड्रो चाइना होइन, वाटर चाइना, अरू धेरै कम्पनीहरू छन् चाइनामा, कम्पनीको खाँचो त छैन है।
अनुभव प्राप्तहरू ठुल्ठुला योजना,
र तेस्रो कुरो सबै संवेदनशील कुरो के छ भने तपाईँले सम्पूर्ण सोभेरियन ग्यारेन्टी, सरकार जमानत बसेर यसलाई चाहिँ सरकारकै एउटा परियोजनाको रूपमा अगाडि ल्याउँदै हुनुहुन्छ, कर्पोरेट मोडेलमा नगरेर, कम्पनीको मोडेलमा नलगेर भने केही रिफरेन्सहरू जुन चिनिया सहायता अन्तर्गत यस्ता मोडेलमा बनेका संसारका विकास परियोजनाहरू छन्, अहिले तिनीहरूको बाट शिक्षा पनि लिनुपर्छ र चीनले प्रस्ताव गरेर सम्झौता भइसकेका केही विकास परियोजनामा तत्तत राष्ट्रले अहिले गरेका निर्णयहरूबाट पनि हामीले शिक्षा लिनुपर्छ र सही विश्लेषण गर्नुपर्छ हामीहरूले। जस्तो त भन्न खोजेको के हो भने 4 लाख जनसङ्ख्या भएको मालदिप्समा 2.5 अर्ब डलरको परियोजना गयो, यस्ता यस्ता पुल बने, गाडी नै छैन निर्णय। जिडिपीको चाहिँ मतलब 60% भन्दा बढी कर्जा पुगिसक्यो। मोन्टेनेग्रोमा त्यही भयो हेर्नुहोस्। अनि तपाईँको बन्दरगाहमा 91% चाहिँ डेप्ट सर्भिसमा जाने र कति वर्षमा खत्तम हुने गदर बन्दरगाहको त्यो पनि थाहा छैन। 91% डेप्ट सर्भिसमै जान्छ। तपाईँको हेभेन टाको हुनुहोस्, हेर्नुहोस् यी अनुभव र अहिले आएर महाथिर मोहम्मदले जुन चाहिँ रेलवे परियोजना चाहिँ यिनै अनुभवको आधारमा क्यान्सल गरे। चीन हाम्रो मित्र हो, तर चीनले पनि आफ्नो एटिच्युड र फाइनेन्सिङ प्याटर्नमा सुधार गर्नुपर्ने गम्भीर विषयहरू छन् भन्ने यसले प्रश्न खडा गरेको छ। जसरी चाहिँ डारमा चाहिँ अहिले इथियोपियाले पछाडि हट्ने कुरा गर्यो जिबुटी अदिस अबाबा रेलवेबाट। र डेप्ट ट्र्याप अमुक परियोजनाको कारणले सरकारको जमानत गइसकेपछि कर्जामा त्यो चाहिँ भोलि यसको आयले डेप्ट सर्भिस गर्न सकेन भने के गर्ने? सरकारले कर उठाएको पैसाबाट दिनु पर्यो कि परेन?
यो आफैले यो परियोजना नि सर,
तब यसका सरकारले यसका फाइनेन्सियल इन्डिकेटरहरू, लाभहानीको अवस्था सबै कुरो सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
यसको फिजिबिलिटी त अध्ययन त भएको होला नि त।
अनि फिजिबिलिटी धेरै कुरा अगाडि बढिसकेको छ कि यसको, तर अहिलेको अब लागत कतिमा पूर्ण विराम लागेको हो होइन,
एउटा कुरा नि सर, जस्तो माथिल्लो तामाकोसी यस्तै भयो भने त बढेको बढे हुन सक्ला पनि सक्ला।
शर्तहरू के के हुन् होइन, लागत बढ्छ, हामीले प्राइभेट सेक्टरमा गरेका छौँ त तय लागतमा हुँदैन। के भने एक त नेपाली मुद्राको विश्वसनीयता छैन, डलरको कतिमा गएर चाहिँ मतलब पूर्ण विराम लाग्ने हो यो लुड्किने प्रक्रिया। एक त नन सोभेरियन करेन्सी बोकेर बसेका छौँ, यसको बारेमा लामै बोलिसकेका छु म। त्यसकारण त्यो नेपालको मौजुदा स्थितिमा त्यो लागतमा ट्याक्कै पूर्ण विराम लाग्ने अवस्था त हुन्न है।
एउटा कुरा नि सर, जस्तो हजुर
तर पनि एउटा यतिमा सिलिङ गऱ्यौँ हामीहरूले र यतिमा बनाउनै पर्छ भनेर त भन्नु परेन। चमेलिया जस्तो भोलि तपाईँ चमेलिया पनि कम्पनी मोडेलमा लग्या भए यो दुर्गति हुँदैन थियो। आज 50 करोडभन्दा बढी चाहिँ पर मेगावाटको हिसाबले खर्च भइसकेपछि भोलि यत्रो परियोजनामा हामी चाहिँ तपाईँ 40 करोड रुपियाँ मात्रै लागत पुग्यो पर मेगावाट भने हामी कत्रो डेप्टमा फस्छौँ, सरकार कत्रो डेप्टमा फस्छ, कर्जामा फस्छ।
त्यो कहिले उठाउने? एउटा कुरा नि सर, जस्तो
यी कुरा त सबै कुरो अहिलेको यस्तो जिम्मेवार र यत्रो जनमत प्राप्त सरकारहरूले त यी सबै कुराहरू त अगाडि राख्नुपर्छ। एक महिना ढिलो भएर केही पनि हुँदैन। यो किन राम्रा राम्रा एक्सपर्ट राखेपछि यी सबै कुरा त 15 दिनमा सबै जनताले बुझ्ने भाषामा अगाडि ल्याउन सकिने विषयवस्तु हुन्।
यो जनताहरूले त बुझ्छन्, जनताकोमा गएपछि त्यसका धेरै किसिमका वाद विवाद तर्क वितर्क पनि हुन्छन्, एक्सपर्टहरूको कुरा बेग्लै हुन्छ, फेरि जनतामा जाँदाखेरि जनताको कुरा बेग्लै हुन्छ, सोच्ने शैलीहरू फरक पर्छन् होइन। एउटा कुरा जस्तो विज्ञहरूले नि स्वर्णिम वाग्ले चाहिँ योजना आयोगको उपाध्यक्ष हुँदाखेरि भएको अध्ययन जुन छानबिन समिति थियो त्यसले चाहिँ के भन्दाखेरि यो नेपालको आफ्नै निजी अथवा आफ्नै स्वदेशी लगानीमा पनि यो बनाउन सकिन्छ, किनभने यसको निर्माण समय लामो छ, त्यो कारणले गर्दाखेरि वर्षमा सरकारले निश्चित अर्ब रुपियाँ छुट्याउँदै गयो भने पनि यो स्वदेशी लगानीमा बन्न सक्छ भन्ने कुरा देखिएको थियो। 214 खर्ब बजेट भएको देशमा 8-10 वर्षको 7-8 वर्षको समयमा 270 अर्ब रुपियाँ जुटाउनको लागि धेरै ठुलो गाह्रो पनि पर्दैन भन्ने कुरा पनि थियो। अब हामी अहिले चाहिँ के भनिरहेछौँ भन्दाखेरि यो लगानी चाहिँ आफै डुब्ने हो कि भन्ने डराइरहेछौँ। अब डराएर मात्रै भएर फेरि अलिअलि त जोखिम पनि उठाउनु पर्ला नि त।
यसमा के स्वर्णिम वाग्लेको प्रतिवेदन मैले राम्ररी पढेँ, हेरेँ र उहाँसित यसमा संवादै गर्ने मैले इच्छा प्रकट गरेका थिएँ, हाम्रो भेट हुन सकेन। यो उहाँहरूले सुझाउनु भएको मोडेलसित चाहिँ म बिल्कुल असहमत छु। नेपालको ब्याङ्किङ क्षेत्र र नेपालको कर्जा बजारको औकात जुन छ त्यो औकातका आधारमा यत्रो ठुलो परियोजनामा चाहिँ सिधै नेपालको ब्याङ्किङ क्षेत्रबाट मात्रै लगानी गरेर कर्जा लियो भने अरू कर्जाका क्षेत्रहरू र अरू कर्जा उपभोक्ताहरू मारमा पर्ने भएको हुनाले बजार चाहिँ यसले नराम्ररी प्रभावित हुन्छ र अरू क्षेत्र प्रभावित हुन्छ। अहिले तामाकोशीमा ठुलो कर्जा जाँदैखेरि नेपालको कर्जा बजारमा नकारात्मक असरहरू धेरै परेका छन्। अहिले नै तामाकोशीको कर्जा भर्सक विदेशी ब्याङ्कलाई बेचेर त्यो लिक्विड चाहिँ नेपालको चाहिँ वित्तीय बजारमा आयो भने त्यसले चाहिँ धेरै राम्रो सकारात्मक असर पार्ने अवस्था छ। कर्जाका उपभोक्ताहरू र चाहिँ मतलब अझ चाहिँ के छ भने इन्फ्रास्ट्रक्चर र प्रोडक्टिभ सेक्टरमा जो कर्जा उपभोक्ताहरू छन् उनीहरूलाई चाहिँ ब्याज दर बढेर चाहिँ मतलब एकातिर इन्फ्लेसन एकदमै ठुलो हुने, अर्कोतिर नेपाली मुद्रै सापेक्षित रूपमा डिभ्यालुएसन हुने है, तेस्रो कुरा चाहिँ जुन अब ब्याज दरहरू पनि बढ्ने, यी सबैको मार परेको छ।
हाम्रो अर्थतन्त्रको आकारले
त यो अवस्थामा उहाँहरूले जुन खाका चाहिँ प्रस्तुत गर्नु भएको थियो त्यो खाकासित त म सहमत थिएन, त्यो हतारोमा प्रस्तुत गरेको खाका जस्तो पनि थियो। त्यतिखेर जुन चाहिँ कजुबासित सम्झौता भएको थियो जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि, त्यसको विरुद्ध जबरजस्ती ल्याइएको एउटा विकल्प जस्तो पनि देखिन्थ्यो, त्यो देउवा जबरजस्ती ल्याइएको विकल्प जस्तो पनि देखिन्थ्यो।
देउवा सरकारले
त्यसकारण त्यो सित चाहिँ म सहमत छैन। म इपिसिएफ मोडेलमा चाइनाबाट पैसा ल्याउने कुरामा म असहमत हुँदै होइन। मेरो असहमति दुईटा हो यसमा। एक चाहिँ बुढीगण्डकी मात्रै होइन, नेपालमा बन्ने सम्पूर्ण यस्ता स्टोरेज परियोजनाहरूको तल्लो तटीय लाभको मूल्यकरण गरेर भारत र बङ्गलादेशसित हामीहरूले नेगोसिएसन गर्नुपर्छ र त्यहाँबाट
सरल भाषामा भनिदिनु न, पैसा त्यहाँबाट उनीहरूसँग पनि लिनुपर्छ,
उनीहरूसित एक मुष्ट क्या, तिमीलाई यति वर्ष चाहिँ यो यसको आयु हो, यति तिम्रो चाहिँ फ्लड कन्ट्रोल हुन्छ, यति चाहिँ फ्लो अगमेन्टेसन हुन्छ, सेडिमेन्टेसन कन्ट्रोल हुन्छ, त्यस बापत तिमीले कति त्यसको प्राविधिक खाका होला नि त, एक्सपर्टको कमी त छैन नि हामीसित, उनीहरूका पनि एक्सपर्ट बन्ला।
त्यस बापत तिमीहरूले पैसा कति गर्छौ गर।
नेगोसिएसन कति 25 करोड डलर, मैले आर्बिटरीली भनेको 30 करोड डलर, बङ्गलादेशले यति, भारतले यति भनेर त्यो पैसा चाहिँ एकमुष्ट उनीहरूको लोवर रिपेरियन बेनिफिटको सट्टामा एकमुष्ट यसमा लगानी गरिदिए भने त्यसले चाहिँ के भने उत्पादन लागत त्यसको घट्छ क्या, त्यसमा लगानी गर्नु पर्ने पैसा घट्छ र यसको कमर्सियल फिजिबिलिटी यस्ता परियोजनाहरूको बढ्दछ। यो चाहिँ हामीहरूले गर्नुपर्छ भन्ने एउटा मेरो यो कुरामा अगाडि बढिएन, एउटा असहमति यो हो, इन्टिग्रेटेड रूपमा
यो त अलिकति फरक खालको असहमति देखियो सरको होइन, बजारमा भएको चर्चाभन्दा अलिकति फरक
यो असहमति मेरो फरक होइन, एउटा असहमति। अब राष्ट्रवादको नाममा यसरी अर्कालाई चाहिँ बिना पैसा भारतलाई र बङ्गलादेशलाई फाइदा पुर्याउनु चाहिँ राष्ट्रवादलाई को रूपमा महिमान्वित भएर म चाहिँ यो कुरा मान्नेवाला छैन। दुई, तपाईँले G2G मोडेलमै चाइनालाई दिनुपर्छ भने पनि चीनकै विवादास्पद कम्पनी र चीनकै सरकारी कम्पनी जससित हाम्रो यत्रो चाहिँ एउटा बिटर एक्सपिरियन्सेस भइसक्यो, त्यसैलाई बारम्बार तपाईँहरू किन गर्नुहुन्छ?
एक्सपिरियन्स भयो।
र जुन प्रक्रिया तपाईँले पहिले अवलम्बन गरे बापत तात्कालीन पदाधिकारीहरूमाथि यत्रो ठुलो संशयको वातावरण निर्माण स्वयं भयो र त्यसको विरुद्ध स्वयंमै त्यतिखेरको संसद गयो र सत्तारूढ दलकै नेताहरू गए भने त्यही प्रक्रिया तपाईँ फेरि किन अवलम्बन गर्नुहुन्छ?
प्रश्न त यहाँ यही विषयलाई लिएर अहिले सबभन्दा बढी संसदमा पनि हल्ला भइरहेछ,
हो, यहाँ चाहिँ के भने ग्रे पोइन्ट छ भन्ने कुरा के ग्रे पोइन्ट हुनसक्छ के भयो किन भन्नुहुन्छ भने अरू ठाउँ पनि के राफेल डिलमा भारतमा चाहिँ नि अहिले पचडा चलिरहेको देख्नु भएको छ।
कमजोरी भयो भन्ने
त्यहाँ पनि त त्यो त प्राइभेट कम्पनी त होइन, के अरे फ्रान्स सरकारले डिल गर्ने सरकारले नै कम्पनी हो राफेल आपूर्ति गर्ने। त्यस्ता ठुला देशहरूमा हुँदो रहेछ भने चिनिया सरकारी कम्पनी पनि दुधले धोका छैनन् है,
उनीहरू पनि धेरै खालको विवादमा मुछिएका छन्, त्यो त ठिक छ।
विवादमा मुछिएका छन् होइन। त्यसकारण चिनिया सरकारी कम्पनीहरूले चाहिँ विशुद्ध सम्पूर्ण कुरो ट्रान्सपरेन्ट र बिजनेस इथिक्स अनुसारको मात्रै काम गर्छन् भन्ने कुरामा यथेष्ट शङ्का मात्रै होइन कि यथेष्ट प्रमाणसम्म नेपालमा स्थापित भएका छन्। तपाईँको त्यो रेलवे ब्युरोसितको अनुभव भन्नुहुन्छ कि कजुबासितको अनुभव भन्नुहुन्छ कि अहिले विमान बनाउँदै गरेको के अरे लुम्बिनीको ठेकदारको, लुम्बिनी विमानस्थलको ठेकदारसितको कुरा गर्नुहुन्छ कि तपाईँ उसको के अरे हाइड्रो चाइनाले चाहिँ मतलब कुलेखानी 3 को कुरा गर्नुहुन्छ कि तपाईँ चाहिँ यहाँ पोखरा विमानस्थलको कुरा गर्नुहुन्छ कि, यी सबै प्रशस्त उदाहरण।
सबैतिर हाम्रो
यो के मेरा कपोकल्पित कुरा होइन। जो मान्छेलाई यो सुन्दाखेरि रिस उठ्छ गएर हेरे भइहाल्छ
त्यही त, यो नेपालमा त कस्तो रह्यो भने स्वदेशी पप्पु कन्स्ट्रक्सन पनि उइड्याङको, यो विदेशी भनिएकाहरूले पनि मेलम्चीमा इटालीको कम्पनीले समेत हामीलाई त्यसै गरी भ्याइदिरहेछ।
होइन। यसको चाहिँ के गर्नु, संसारका चाहिँ ब्लु चिप्स कम्पनीहरू भनेको अब्बल दर्जाका कम्पनीहरू जो संसारमा ठुलो तिनीहरूको नाम छ र औकात छ, ती नेपालमा आएपछि मात्रै यस्तो अवस्था किन निर्माण हुन्छ? कुन देशको कम्पनी चाहिँ महिमान्वित भएर गर्छ? जापानिज विवादमा, कोरियन विवादमा, चाइनिज विवादमा, इन्डियन विवादमा, इटालियन विवादमा।
यो विषय आन्तरिक हो कि
कुरो के हो त? नेपालमा मात्रै, भारतमा यी कुरा स्थापित नहुने, अरू ठाउँमा हुने, अब चाहिँ मतलब अरू देशमा हुने होइन, यहाँ चाहिँ किन त सबै सानजोसे पनि विवादमा, इम्प्रिजिलो पनि विवादमा, के हो त कुरो भन्दाखेरि हाम्रो सिस्टममा बढी त्रुटिहरू छ।
समयमा काम हुने,
यसको स्पष्ट कारण यो हो। र हाम्रो र ठेक्का एवार्ड गर्दाखेरि हाम्रो स्टेट मेसिनरी र राजनैतिक तह दुईटै जहिले तहिले कुनै न कुनै चाखबाट अभिप्रेरित छन् र आफ्ना चाखहरू सिद्धि गर्नका लागि चाहिँ त्यस्ता ठेकेदार कम्पनीमाथि बारम्बार दबाब हाल्दछन्।
तर सरकारी एउटा कुरा भन्नु सर, जस्तो सरकारी अथोरिटीहरूले के भन्छन् भने माथिल्लो तहमा बसेका कर्मचारीहरूले जसले यी ठेक्का प्रक्रियाका सम्पूर्ण कामहरू गरेका हुन्छन्, एउटा मन्त्री राजनीतिज्ञले त गर्दैन, त्यसका प्रशासनिक सबै प्रक्रियागत कामहरू प्राविधिक हुन्छन्, प्रशासनिकहरू ती कर्मचारीले गर्छन्।
गर्दैन, प्राविधिक हुन्छन् प्रशासन।
उनीहरूले के भन्छन् भने काम भनेको चाहिँ सानातिना ठेक्का मात्रै होइन, राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गरिएका कार्यक्रमहरूमा पनि प्रगति विवरण निराशाजनक छ भने, अनि त्यो निराशाजनक किन छ त भन्ने प्रश्नमा के भन्दाखेरि काम गरेनन्, तपाईँहरूले भुक्तानी दिनुहुन्न होला, काम गरेनन्, हामी भुक्तानी दिन तयार छौँ, बजेट फ्रिज भएको छ, तर कामै नगरिकन पैसा कसरी दिनुभयो?
अनि यसमा चाहिँ तपाईँ के छ भने नेपालको ओभरअल अवस्था नै चाहिँ मतलब काम गर्नका लागि अयोग्य अवस्था छ। प्राइभेट सेक्टरले पनि काम भएन, तय समयमा सक्न एकदमै गाह्रो छ, सप्लाई गाह्रो छ।
निजी क्षेत्रमा पनि गाह्रो छ सरले त अब व्यावसायिक हिसाबमा पनि हुनुहुन्छ,
मैले यत्रो गरिरहेको छु नि, त्यो सबैलाई डाकेर सोधे हुन्छ, मैले मात्रै भने होइन। भने बेला के भने सरकारी निर्णयहरू हुँदैन, एउटा रुख काट्न 3-3 वर्षसम्म लाग्छ है। अहिले तपाईँको प्रचलित कानुनमा अनुसार जाने हो भने नेपालका निजी क्षेत्रहरू वनको कारणले 100% निजी कम्पनीहरू चाहिँ कारबाहीमा पर्छ। वनको कम्प्लायन्स मानेको भए अहिले निजी कम्पनीहरूले जति बनाएको छ नि विद्युत, त्यसको दशांश पनि उत्पादन हुँदैन थियो।
वनका रुलहरू चाहिँ
सबै माने भए प्रचलित कानुन गर्ने के?
कुल्चेरै हिँड्नुपर्ने अवस्था छ। त्यस्ता झन्झटीलाई अप्ठ्यारो
3 वर्षसम्म एउटा रुख काट्ने चाहिँ फाइल निर्णय हुँदैन, कुद्या छ कहाँ कुद्या छ कहाँ कुद्या छ, फाइलै कहाँ पुगेको छ भनेर पत्ता लगाउन हप्ता दिन 10 दिन लाग्छ।
सिधा कुरा हो, त्यहाँ त द्रव्यले त काम गरेको हो, द्रव्य हो भने काम त्यो फाइल अगाडि बढ्छ, नत्र भने ती अड्किन्छ भन्छन्, त्यही कुरा हो त।
अब त्यसै मात्रै पनि नभनौँ, प्रक्रिया नै पनि यो चाहिँ के भने नकारात्मक नियन्त्रणको नीति अनुसार बनेका नेपालका कानुन भएको हुनाले नेपालका कानुनहरूले जहिले पनि अङ्कुशे मात्रै लगाउँछन्,
समाधान दिँदैन।
एक्सपेडाइट गर्दैनन् एकदम। त्यसकारण म त यसले चाहिँ मोदी मन्त्र लिनुपर्छ भन्न, अरू चाहिँ कानुन यति बने भन्छन्, म चाहिँ कतिवटा कानुन खारेज भए आज भनेर खुसी हुन्छु भनेर मोदीले भन्थे।
यसरी काम गरे फेरि सम्पादन।
त्यस्तै नेपालको अवस्था छ। यी बहुतै धेरै कानुनहरूले यीमाथि अब त तीन तहका कानुनहरू लाग्दाखेरि दैव जानुन् कि कुन अवस्थामा नेपालका परियोजनाहरू पुग्ने हुन्।
सर अब एउटा कुरा, जस्तो अब अलिकति बुढीगण्डकीकै बारेमा कुराकानी गरौँ। यो बुढीगण्डकी कार्य चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजना पनि हो।
हजुर,
यो चाहिँ स्वदेशी लगानी गरौँमा उत्पादन हुनुपर्छ, यो जुन फिजिबल पनि छ भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यो विषयमा जोड दिनुभएको थियो। उहाँले आफैले ज्ञापन पत्र पनि बुझाउनुभयो प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई। अनि एक थरी प्रचण्डले चाहिँ के भने राजीनामा दिइसकेपछि काम चलाउ सरकारको हैसियतमा रहेर प्रशासनिक मात्रै काम, कर्मचारीको तलब हुन्छ कि के हुन्छ कि निकासा मात्रै यस्ता खालका काम गर्नुपर्ने बेलामा 270 अर्बको प्रोजेक्ट चिनिया कम्पनीलाई दिनुभयो। योभन्दा अगाडि उहाँकै पार्टीको फेरि प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीले, उहाँले पनि फेरि त्यही दोहोऱ्याउनु भयो। यो विगतमा विवादमा परिसकेको कुरा। अब केपी शर्मा ओली के भन्नुहुन्छ भने मेरो जिन्दगीको जीवनको कुनै अर्को कारण छैन, मेरो कुनै स्वार्थ छैन, मेरो कुनै निजी मतलब धन आर्जन गर्नु केही छैन, समृद्ध नेपाल सुखी नेपाली मेरो मन्त्र हो भन्नुहुन्छ। तर गर्नुहुन्छ यस्ता खालका काम। यसले के देखाउँछ सर? एकदम सरल तरिकाले जनताले बुझ्ने गरी भन्नुहुन्छ।
यसरी प्रधानमन्त्रीलाई आफ्नो स्वास्थ्य अवस्थालाई अगाडि सारेर जनतासित इमोसनल ब्ल्याकमेलिङ गर्ने अधिकार छैन। यसो गर्न पाउनुहुन्न प्रधानमन्त्रीजीले।
तर निर्णय समेत गुपचुप राख्यो, मिडियाले 2 दिनपछि थाहा पाए,
अब होइन, मिडियाले 2 दिन पछि थाहा पाउनु चाहिँ ठुलो कुरो होइन, अथवा उहाँहरूले सेड्युल नै 2 दिन पछाडि राख्नुभयो होला।
भन्नु पर्थ्यो नि त।
तर के भने जुन प्रक्रिया पहिले अवलम्बन गरियो भनेर संसदको ले चाहिँ त्यसको विरुद्ध निर्णय गर्यो, त्यही प्रक्रिया आज चाहिँ सबै कुरो त्यही स्थितिमा हुँदाखेरि आज फेरि त्यही निर्णय गर्नु चाहिँ लज्जास्पद हो कि त्यसैलाई दिए पनि हुन्थ्यो।
दुई सर एउटा कुरा सिम्पल कुरा,
तर के भने एउटा निश्चित प्रक्रिया, जे जे प्रक्रियागत त्रुटिहरू भए र जे जे कारणले त्यतिखेरको सत्ता चाहिँ शङ्काको घेराभित्र पर्यो, त्यही त्यही काम आज दोहोऱ्याउनु पर्ने कारण के हो त?
सामान्य कुरा एउटा कुनै
प्रधानमन्त्रीजीको यी सबै कुरासित लेनदेन छैन भने ठिक छ, सार्वजनिक हामीहरूले चीन सरकारबाट इपिसिएफ ल्याउनमा पैसा ल्याउन सजिलो भएको हुनाले G2G model अनुसार यो यस अमुक कम्पनी खडा गरेर हामीहरू चिनिया सरकारको कुनै पनि कम्पनीसित हामीहरू नेगोसिएसन गर्दैछौँ भनेर भने अब हुन्छ। गेजुवासित हाम्रो चाहिँ मतलब राम्रो अनुभव नभएको हुनाले वैकल्पिक हामीहरूले मागेका छौँ, होइन भने चीन सरकारले नै चाहिँ मतलब प्रस्ताव गर्यो, चाइना सरकारले नै गेजुवालाई नै प्रस्ताव गर्यो भने हामीहरू मान्छौँ भनेर किन उहाँले किन भन्नु G2G मोडेलमै जाने भने यो भन्न सक्नबाट केले रोक्यो?
अब एउटा विश्लेषण गरेर यस्तो पनि हुनसक्छ भन्ने खालको उत्तर अपेक्षा गर्ने एउटा प्रश्न गर्छु।
हजुर हजुर।
त्यो प्रश्न कस्तो भने यो प्रश्नको ठोस उत्तर त हुँदैन, तर चलेको योभन्दा अगाडिका चर्चाको विषय गर्ने हो भने तीन तहको निर्वाचन ताक त्यो गेजुवा कम्पनीले सत्तारूढ दललाई, त्यति बेलाको पुष्पकमल दाहाल नेतृत्वको दल र वाम गठबन्धनलाई राम्रो चन्दा दियो, कङ्ग्रेसलाई दिएन। त्यसको प्रतिशोध स्वरूप शेरबहादुर देउवाले उसको गेजुवालाई साइड लगाएर आफ्नै देशमा लगानीमा चाहिँ यो निर्माण गर्ने भन्ने निर्णय गर्नुभयो। अनि अहिले आएर चाहिँ जुन तीन तहको निर्वाचनमा दिएको चन्दाको क्षतिपूर्ति अथवा त्यस बापतको बक्सिस उपहारका रूपमा चाहिँ सोधान्तर अथवा त्यो हिसाबले चाहिँ फेरि अहिलेको सरकारले त्यही विवादास्पद कम्पनीलाई बुढीगण्डकीको काम दिएको भनेर चाहिँ चर्चा छ। अब सरलाई मैले यो किन प्रश्न गरेको भने सरले जियो पोलिटिक्समा यो हाइड्रो पावरको क्षेत्रमा, व्यवसायको क्षेत्रमा पनि एकदम अनुभव भएकाले त्यस्तो सम्भावना हुन सक्छ कि सक्दैन, यसको ठोस उत्तर हुँदैन भनेको।
अनि फेरि यो अब यसको ठोस उत्तर हुँदैन कि दिने र लिनेलाई नै थाहा होला होइन, कि जहाँबाट ब्याङ्किङ ट्रान्जेक्सन भयो तिनीहरूलाई थाहा होला। अब यत्रो पैसा ब्याङ्किङ ट्रान्जेक्सन बिना चाहिँ मतलब चाहिँ ट्याङ्कामा हालेर कसैले पनि पक्कै बुझाएन होला। ब्याङ्किङ ट्रान्जेक्सनबाट ट्र्यास त होला नि काहीँ न काहीँ, कि सुन बोकेर ल्याएर बुझाएन होला नेताहरूलाई।
त्यो पनि हुनसक्छ। यहाँ त क्विन्टल क्विन्टलका सुनको कुरा छ,
अब तपाईँहरू अन्वेषण गर्नुभएछ यसमा। पहिले पनि मेरो चाहिँ नेपाल आजमा एउटा भिडियो छ, यो चर्चाहरू आयो। यो चर्चा आइसकेपछि चाहिँ तात्कालीन चिनिया राजदूतले शेरबहादुरजीलाई गएर यो काम हामीहरूले गरेको होइन र यो कुरो असत्य हो भनेर तात्कालीन प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण दिएको र सार्वजनिक रूपमा प्रेस कन्फरेन्स पनि गरेको हुनाले अब चीन, हाम्रो मित्र राष्ट्र चीन सरकारको प्रतिनिधिले नै यो कुरालाई अस्वीकार गरेपछि यही कुरा तिनीहरूले गरेकै हो भनेर मैले चाहिँ भन्न यो कूटनैतिक रूपमा पनि अमर्यादित कुरो हो। तर बजारमा चल्यो, तपाईँले जसरी पढ्नुभयो मैले पनि त्यसरी नै पढेको छु।
अब जुन कुराको प्रमाणै हुँदैन।
र जुन किसिमले अमुक कम्पनीलाई अहिले चाहिँ मतलब यो परियोजना दिएको छ, यसमा शङ्का गर्ने यथेष्ट ठाउँहरू दिएको छ। किन झन् उहाँहरूले चाहिँ यी कुराहरूलाई अलिकति परिपक्व किसिमले गर्नुपर्नेमा यो जुन अपरिपक्व स्थितिले अगाडि ल्याइयो, यसले के पनि देखिन्छ भने प्रधानमन्त्री स्वयंलाई घेराबन्दीमा पार्न पनि यो घेराबन्दीमा पार्नलाई यो प्रकरण पनि काफी छ।
तर केपी शर्मा ओली जुन तरिकाको, जुन सुझबुझपूर्ण तरिकाले मान्छेलाई घोषपेश गर्नुहुन्छ, विषयको ज्ञान राख्नुहुन्छ, उहाँलाई यसरी घेराबन्दीमा पार्न सकिन्छ भन्ने सरलाई विश्वास लाग्छ?
यत्रो घेराबन्दीमा परिसक्नु भएको छ, मैले त बारम्बार भनेको छु। अब किन एउटा के भने वाकपटुता होइन र वाक शैली र बुद्धिमत्ता भन्ने अलग अलग विषय हुन्।
अब एउटा कुरा भन्नु छ, जस्तै हामी अहिले काठमाडौँमा बसिरहेका छौँ, काठमाडौँमा लोड सेडिङ छैन, अनि एक थरी मान्छे छन् पुरा जय जयकार गर्छन् कुलमान सिंहले लोड सेडिङ अन्त्य गरिदियो भनेर।
हजुर, छैन।
अर्कोतिर खबर आउँछ, रिपोर्ट छापिन्छन् पत्रपत्रिकामा, हामी सम्भवतः 22-19 अर्ब रुपियाँ बराबरको बिजुली भारतबाट किनिरहेका छौँ। 19 अर्ब रुपियाँ भनेको साँच्चै भने 8-10 वटा ट्रक चाहिन्छ होला त्यो पैसा यदि हालेर भारत लाने हो भने, त्योभन्दा पनि बढी लाग्छ कि थाहा छैन मलाई। यत्रो पैसा तिरेर होइन, एउटा मैले सिम्बोलिक भनेको होइन, अब अहिले त डिजिटल जमाना छ, स्मार्टको कुरा छ, एउटा बटन थिच्दाखेरि कति थोक हुन्छ होइन।
त्यसरी ट्रकमा हालेर पैसा जाँदैन नि त।
अब यदि हामीले चाहिँ नि त्यो अवस्था हाम्रो छ, अनि यतापट्टि हाम्रो सँगसँगै के छ भने यी ठुला ठुला आयोजनाहरू 1200 मेगावाटका यस्ता यस्ता योजनाहरू हामीसँग छन्। एकातिर हाम्रो दुरावस्था यो छ, अर्कोतिर हामी ठुला योजनामा यस्ता विवाद सरकारले नै क्रिएट गरिदिरहेछ। यो विवाद त सरकारले क्रिएट नगरेको भए आज आएर यो स्टुडियोमा आएर सरले त यो विषयमा त बोल्नुहुन्न थियो, अर्थात् नागरिक समाजको तर्फबाट विवाद सिर्जना भएको त होइन, यो विवाद सिर्जना भएको सरकारकै कारणले गर्दाखेरि।
बोल्दैन होइन।
अब सर यो भनिदिनुहोस्, यो सतीले सरापेकै देश हो, यस्तो जब जब हाम्रा राम्रा राम्रा कामहरू चाहिँ हुन आँट्छन् यसै विषयमा चाहिँ विवाद हुनु,
बुढीगण्डकी त्यत्रो कता कता राम्रो काम भएको भनेर चाहिँ म त तपाईँ
तर पनि आजको हाम्रो आवश्यकता हेर्ने भने त त्यसले त
आवश्यकता, त्यो आवश्यकता पूर्ति गर्न हामीहरूलाई चाहिँ म त तामाकोशी 3 पनि थियो, त्यो अहिले डोजर जोत्न मिल्ने परियोजना हो। तमोर पनि छ, योभन्दा राम्रा प्रतिफलयुक्त आयोजना छन्। अब सुरुमा के भने होइन त्यो लगानी त सबै धेरैमा भएको छ।
लगानी भइसकेको भएर होइन,
अब तात्कालीन प्रधानमन्त्री बाबुरामजीको भौगोलिक चाख भयो यो परियोजना, भौगोलिक चाख भयो।
गोर्खामा भएको कारणले
त्यस पछाडिका प्रधानमन्त्रीहरूलाई निश्चित अरू पनि चाख भयो होला, के थाहा होइन।
के थाहा
अनि हुँदै हुँदै चाहिँ म त यो गर्छु भनेर चाहिँ विबन्धनको कुरा आयो। र अर्को एउटा ठुलो फोर्स के छ भने त्यहाँका चाहिँ मतलब धेरै क्षेत्र डुबान भएको हुनाले त्यहाँको निजी जग्गा जुन छ त्यहाँका पहिलेदेखि बसेका मान्छेहरूबाट काठमाडौँका चाहिँ चङ्खीहरूले प्रशस्त किनेका छन्।
चलाखहरूले
अनि ती चङ्खीहरूले त्यहाँको स्थानीय प्रशासनलाई प्रभावमा लिएर रातोरात जग्गाको चाहिँ मतलब न्यूनतम मूल्याङ्कन बढाइयो, त्यस्तो गरिएको छ।
ए त्यस्तो पनि गरियो।
ए हेरे हुन्छ नि गर, मालपोतको कार्यालयमा रेकर्ड छ नि कुन कुन समयमा त्यसको न्यूनतम मूल्याङ्कन बढाइएको छ र त्यो समयको बिचमा त्यहाँको जग्गाको किनबेच कति भएको छ, श्रेष्ठका कति नयाँ मान्छेका नाममा, त्यो त हेरे हुन्छ नि।
सरकारी लगानी हुन्छ भनेपछि त मान्छे कसरी हुन्छ लुटिहाल्ने होइन, यस देखिँदो रहेछ नि होइन।
अनि त्यो छ। अनि सबै के भने यस्ता चोट्टा फटाहरूको पनि इन्ट्रेस्ट छ, हाम्रो आवश्यकता पनि छ, यी सबैको चाहिँ मतलब संयोग मिल्या हुनाले परियोजना अगाडि बढ्यो।
अब अलिकति यसलाई राजनीतिक दलसँग जोड्छु है।
हजुर,
बुढीगण्डकी आयोजना अहिले कङ्ग्रेसले निकै विरोध गरिरहेछ। अब गर्ने नै भयो, किनभने उसले योभन्दा अगाडि गरेको सरकारले उल्ट्याएको विषय हो नि त यो। बुढीगण्डकी प्रक्रियाको विरोध गरेको छ।
आयोजनाको विरोध होइन, प्रक्रियाको विरोध गरिरहेछ।
अब यो विषयमा चाहिँ दलीय हिसाबले यो जुन प्रक्रियाको विरोध र समर्थन अथवा निर्णय गर्ने र नगर्ने भन्ने कुरा जुन छ, यसमा चाहिँ दलीय कुराहरू के कारणले गर्दाखेरि फरक भएको छ?
पहिले पनि प्रक्रियागत कुरै फरक हो, अहिले पनि प्रक्रियागत मात्रै कुरै फरक हो होइन। अब काङ्ग्रेसले उठाएको, अब काङ्ग्रेसलाई म अब धेरै लामो समयदेखि आलोचना गरिराखेको व्यक्ति हुँ, तर यो विषयमा जुन काङ्ग्रेस ठिक छ, अब उनीहरूले काम ठिक, यो कुरोमा उसले उठाएका प्रश्न ठिक छन्।
काङ्ग्रेस ठिक छ? ए
काङ्ग्रेस ठिक र बेठिक नभनौँ, उसले उठाएका प्रश्न भ्यालिड छन्। अब उनीहरू नै के गर्थे अर्को कुरा हो होइन। अब यसमा काहीँ उनीहरूको नै फेरि अन्डर करेन्ट ट्रेड अफ होला भोलि, त्यो पनि म भन्न सक्दिनँ पार्टीकै है। तर काङ्ग्रेसले अहिले उठाएका मुद्दाहरू सैद्धान्तिक रूपमा ठिक छन् र यिनै मुद्दा किन सत्तारूढ दलकै सांसदहरूले पनि उठाएका छन्।
अब सरकार गठन भएको 6 महिनामा एउटा पत्रिकाले सरकारको काम कार्य सम्पादनलाई कति अङ्क दिन्छन् जनताले भन्ने एउटा सर्वे गर्यो, सामान्य सर्वे। उसले कस्तो खालको गर्यो उही जानोस्, पत्रिकामा आयो, जस्ट पास भयो। त्यो बिचमा के के देखियो भने गोविन्द केसीको आन्दोलन अनि एकजना बीएनसी अस्पतालका जुन सञ्चालकको शैली, बोल्ने शैलीदेखि लिएर विभिन्न किसिमका विषयहरू आए हैन। केपी शर्मा ओलीको विवादहरू आए।
सरकार चलाएपछि आइहाल्छ नि।
अब सरको हिसाबले चाहिँ अब राष्ट्रवादी भनिएका केपी ओली, भयङ्करै अडान नछोड्ने भनिएका केपी ओली, उनका बारेमा धेरै किसिमका उपमा उपाधिहरू जनताले लगाइदिए। अहिले आएर सरलाई कस्तो लाग्छ?
केपी ओली चाहिँ सत्तारूढ भएपछि उहाँले खास गरिकन विदेश नीति र केही आन्तरिक नीतिमा पनि आफूलाई आमूल रूपमा परिवर्तन गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो विदेश सम्बन्ध र राष्ट्रको चाहिँ मतलब आन्तरिक हार्मोनीमा केही सहज चाहिँ नै भएको हो। तर उहाँले जुन विकास र समृद्धिको लागि जे कुरा गर्नुभयो त्यसको आधारमा उहाँलाई मूल्याङ्कन गर्ने हो भने उहाँले जुन सपना देखाउनुभयो जनतालाई, जुन सपना बाँड्नुभयो, कतिपय नबोलेका भए पनि हुन्थ्यो, मैले त्यसो आलोचना पनि गरेँ होइन, एकदमै चाहिँ म त उडन्ते कुराहरू पनि गर्नुभयो। त उडन्ते कुराहरूलाई अहिले छोडिदिउँ। यसलाई चाहिँ म के भन्छु भने तपाईँहरूको टेलिभिजनको भाषामा पोलिटिकल ब्लुपर्स भन्छु। ती पोलिटिकल ब्लुपर्सलाई छोडिदिने हो भने नीति तथा कार्यक्रम र बजेट तदनुसारको आएन, त्यसमा चाहिँ म सरकारलाई पास भन्दिनँ।
फेल नै हो सरको विषयमा।
हो,
हुन्छ सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।